यसको सिम्पल छ, डिजिटल पेमेन्टमा लाग्ने अतिरिक्त शुल्क जुन छ यो चाहिँ खारेज गर्नको माग गरिराखेको छौँ हैन। हामी डिजिटल जमानामा आइसक्यौँ, अब नेपाललाई चाहिँ हामी डिजिटल्ली अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि तपाईँ आफै भन्नु न, तपाईँ क्यास बोक्नुहुन्छ कि डिजिटल वालेट चलाउनुहुन्छ? डिजिटल वालेट चलाउनुहुन्छ हैन। अनि हरेक दिन नथाहा पाउने तरिकाले तपाईँले एउटा एउटा सानो सानो पेमेन्ट गर्नुहुन्छ, त्यसमा तपाईँ 11.3 पैसा चाहिँ एक्स्ट्रा तिर्दै हुनुहुन्छ। 10 रुपियाँको केही किन्नुभयो भने तपाईँले 11.3 चाहिँ एक्स्ट्रा तिरिरहनु परेको छ। अब सँगसँगै दसैँ चाडपर्व आइराखेको छ, एक त अलरेडी महँगी हुन थालिसकेको छ होइन। अनि सँगसँगै हामीले नागरिकले चाहिँ करमाथि कर मात्र थोपरिँदाखेरि चाहिँ नागरिकलाई एकदमै गाह्रो भइराखेको छ। र अहिले हामी क्यासलेस भन्छौँ नि त, अनि राष्ट्र ब्याङ्कले नि मौद्रिक नीति पनि क्यासलेस ट्रान्ज्याक्सनमा जाने भन्ने, गभर्मेन्टले पनि अब हामी डिजिटल युगमा प्रवेश गरिसक्यौँ भन्ने, तर फेरि पनि डिजिटल प्रयोग गर्दाखेरि दैनिकी भनौँ न तपाईँले झन्डै 200-300 रुपियाँ चाहिँ एक्स्ट्रा कर तिर्नुपर्ने हुन्छ कि एकर्डिङ टु the payment कति गरिन्छ भन्ने। अनि त्यो 200-300 इन्टु 30 दिन अनि इन्टु 365 दिन गऱ्यो भने एउटा सामान्य नागरिकको चाहिँ एकदमै धेरै खर्च भइराखेको छ। यो नहोस् भन्नको लागि र आम नागरिकको समस्या जस्तै प्रधानमन्त्रीज्यू आफैले फेसबुकमा स्टेटस चाहिँ लेख्नुभयो होइन, जाजरकोटमा कसैले पनि पेमेन्ट चलाउनु हुँदो रहेछ, उहाँको जाजरकोटदेखि लिएर यो 77 जिल्लाकै समस्या हो नि त। अनि यो हो भने उहाँले फेसबुक स्टेटस लेखेर सम्बोधन गर्ने होइन नि, या फेसबुक स्टेटस लेखेर बस्ने होइन नि त, उहाँ एक्जिक्युसनमा हुनुहुन्छ। उहाँले चाहिँ ल दसैँ अगाडि नै यो हामीले भुक्तानी अतिरिक्त लाग्ने शुल्क भुक्तानी चाहिँ खारेज गरिदिउँ भनेर फेसबुकमा लेखिदिनु भएको भए पो एकदम राम्रो हुन्थ्यो त होइन। एक्जिक्युसनमा बसेकोहरू नै अब भाइरल हुन खोज्ने जस्तो भइसकेपछि हामीले नागरिकको आवाज चाहिँ कसले उठाउनु पर्यो त भन्दा विवेकशील साझाले उठाउनु पर्यो। र यो आउँदै गरेको चाडपर्वलाई पनि लक्षित गरेर हामीले, किनभने झन् धेरै अब त एभ्रिडे हामी दसैँको लागि सपिङ गर्न जान्छौँ, यो बाहिर जान्छौँ, हरेक दिन सानो सानो पेमेन्टहरू गर्दा हामीले थाहा नै नपाउने गरेर एकदमै धेरै छ। अनि यो पेमेन्ट चाहिँ अतिरिक्त शुल्कहरू खारेज हुनुपर्छ, नागरिकलाई करै करबाट मुक्त गर्नुपर्छ भन्ने नै अभियान चलाइरहेछ।
जस्तो हजुरहरूले यो गरिरहँदा अब यो कन्टिन्यू जान्छ कि तपाईँहरूले यसमा के डेट के गर्नुभएको छ फेरि पनि कहिले केही?
होइन, हामी यसलाई निरन्तर रूपमा जान्छौँ र विभिन्न निकायहरूमा ध्यान आकर्षण गर्ने पनि गराउँछौँ। र अब होइन त्यो गर्दा पनि अहिले कसैले यसलाई महत्त्वका साथ नदिएर नहेर्ने हो भने आन्दोलनका विभिन्न मोडलहरू पनि लिन्छौँ। अहिले चाहिँ हामीले यो शान्तिपूर्ण प्लेकार्ड बोकेर उभिने नै छ। अब यो केही दिनमा अझै पनि यसको बारेमा के पनि आएन भने नि हामीले फरक नीतिहरू चाहिँ अपनाउँछौँ।
हस्, धन्यवाद।
हस्, thank you.
पत्र बुझायौँ भन्नु चाहिँ बरु पुरानो शैली होला होइन। दुवै कुरा अपनाउनुपर्छ, पुरानो शैली पनि नयाँ शैली पनि। अहिले यसरी त विवेकशील साझा पार्टीले त सधैँभरि पिसफुल रूपमा यहाँ आउने जाने गाडीलाई पनि तकलिफ नदिकन बसिरहने चलन चलाएको हो। हेर्नुहोस्, नेपाली राजनीतिमा हामीले यहाँ चक्काजाम पनि गरेका छैनौँ, तोडफोड केही पनि गरेका छैनौँ, शालीन तरिकाले प्रदर्शन गरिरहेका छौँ र यो प्रदर्शन हामी तबसम्म गर्छौँ जबसम्म यो तेल हालेको सरकार जुन छ उसले चाहिँ यसमा ध्यान आकर्षण गराउँदैन।
तेल हालेको सरकार, यो शब्द अलिकति आफैमा
कानमा तेल हालेको सरकार
किन त्यस्तो त्यो शब्द प्रयोग गर्नु औचित्य?
होइन, यो त अझ मैले सफ्ट शब्द प्रयोग गरेको हो, हार्ड शब्द होइन यो, होइन। यो नेपाली उखान, कानमा तेल हालेर कति बसेको भन्ने त नेपाली उखान नै हो, एकदमै सफ्ट शब्द हो। हेर्नुहोस्, किन भनेको भन्दाखेरि उहाँहरूको ध्यान कहिले पनि जनतालाई मार परेको मुद्दामा छँदै छैन। आफ्नो पार्टीलाई कसरी बचाउने, कुन कुरा भन्दाखेरि चाहिँ स्टन्ट हुन्छ, कुन कुरा भन्दाखेरि भाइरल भइन्छ, त्यसमा मात्रै ध्यान छ उहाँहरूको। त्यही भएर उहाँहरूलाई म बिना हिचकिचाहट कानमा तेल हालेर बस्नु भएको छ भनेर पनि भन्छु र कुन तेल हो त्यो, कस्तो ब्रान्डको तेल हो बताइदिनुहोस् पनि भन्छु।
यहाँहरूले अब यो जुन ट्रान्ज्याक्सनको एउटा भन्नुभएको छ पर्सेन्टेज कतिसम्म गर्दाखेरि चाहिँ नेपाल सरकारले ट्रान्ज्याक्सनको एउटा उनै
सबै हटाउनुपर्छ, यो सबै हटाउनुपर्छ, ट्रान्जेक्सन चार्जै हटाउनुपर्छ। किनभने त्यो नै कस्टमर्सहरूले त इन पर्सन ब्याङ्कमा गएर गर्दाखेरि त ब्याङ्कको सर्भिस पनि अहिले कटौती भइरहेको छ नि त अनलाइनबाट गरिरहँदाखेरि होइन।
त्यसरी भन्नुहुन्छ त फेरि त्यो खुलेका विभिन्न ती ई सेवा लगायत अन्य जुन कम्पनीहरू छ उहाँहरूको फेरि।
उहाँहरूले कसरी चाँजो पाँचो मिलाउनुहुन्छ त्यो उहाँहरूले अझ छलफल, बृहत छलफल गरेर निकाल्न पर्यो। अहिलेको लागि हाम्रो डिमान्ड भनेको भ्याट मात्र होइन, सर्भिस चार्ज पनि महँगो भयो भन्ने हो र त्यसलाई हटाउनुपर्छ भन्ने हो।
The government is very incorrect for stealing the citizens' money.
Okay, we are starting from introduction, okay?
Yes, sir.
What's your name?
My name is Wangyal Kunsang Gyatso.
Where do you from?
I'm from Tibet.
Tibet.
Yes.
Okay. Do you know the actual today's demand, whatever they call?
What's your point of view?
My point of view is that the fact that they are doing this is very unacceptable, and I demand the government to stop taxing us because of the phone calls. 11% is a lot, is a lot. And the millions of people and the millions of citizens across Nepal, and they're suffering because of this. You know, all the money that they're paying towards the...
Why you think this is wrong? 11% tax is so much. Why you think about that?
I feel it's wrong because it's going towards the corrupt system, towards the Nepali government, and there's not much, and it's probably just going to one person, let's be honest, right? One person, and then this is just not signal.
So what is the current number for you?
What was that?
What is the current VAT or tax number for you?
It's 11%. I believe maybe about like 2 or 5%, 2 to 5. That's the right cost.